संसदीय समितिका सभापतिहरू क्षेत्राधिकारको विषयलाई लिएर आरोप प्रत्यारोपमा, लेखा र अर्थको छानबिन पण्डितले गीत गाए जस्तो भएको उद्योग समितिका सांसदको आरोप। खाडी मुलुकमा नेपाली घरेलु कामदारलाई खसी बोका सरह बिक्री गर्ने गरिएको संसदीय समितिको प्रतिवेदन, बिक्रीमा संलग्न तस्करलाई परराष्ट्र मन्त्रालयको संरक्षण। र निर्णय भएको 2 वर्ष बित्दा पनि फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन भएन। सरकारी उदासीनताका कारण कामदारहरू म्यानपावर व्यवसायीलाई 9 लाखसम्म तिर्न बाध्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल आयल निगमको जग्गा खरिदको विषयमा संसदीय समितिबीच क्षेत्राधिकारको विषयमा विवाद भइरहेका बेला ती समितिका सभापतिहरू सार्वजनिक रूपमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। संसदको उद्योग समिति अन्तर्गतको आपूर्ति उपसमितिका संयोजक सुभासचन्द्र शाह ठकुरी, अर्थ समितिका सभापति प्रकाश ज्वाला र सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले मङ्गलबार सार्वजनिक रूपमा अर्को समितिको उछित्तो काट्नु भएको हो। आपूर्ति उपसमितिका संयोजक ठकुरीले आयल निगमको जग्गा खरिद आफ्नो समितिको क्षेत्राधिकारभित्र पर्ने भन्दै लेखा र अर्थ समितिले जग्गा खरिदमा हात हाल्नु पण्डितले गीत गाए जस्तै भएको बताउनुभयो। जवाफमा अर्थ समितिका सभापति प्रकाश ज्वाला र लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले आर्थिक अनियमितता सम्बन्धी विषय आफ्नो समितिको क्षेत्राधिकारभित्र पर्ने भन्दै उद्योग समितिले भ्रष्टाचारमा संलग्न निगमका पदाधिकारीलाई उन्मुक्ति दिने नियतले क्षेत्राधिकारको बखेडा गरेको बताउनुभयो।
अध्ययन गर्ने सिलसिलामा धेरै समितिहरूले फाइल मगाएको छ। केही समितिहरूले फाइल मगाएर यसो छामेर तातो चिसो के छ, काठमाडौँको टेम्परेचर के हो, अनि यसो गरेर यो त भ्रष्टाचार जस्तै लाग्छ, माथि अलिक खसरो छ भन्ने ढङ्गले लो कारवाही गर भनेको अवस्था पनि छ। कतिले हेर्नलाई चाहिँ गाह्रो मानेर यो चाहिँ के भने अख्तियार अनुसन्धान आयोगले चाहिँ हेर्नुपर्छ भनेर सिफारिस गरेको पनि अवस्था छ। अध्ययन गर्ने भनेको के हो भने जसको विषय हो त्यसैले अध्ययन गर्ने हो। पण्डितलाई ल्याएर झ्याउरे गीत गाऊ भन्यो भने सक्छन्? सक्दैन। हेर्नु, म पनि गएर अर्को समितिको विषयमा अध्ययन गर्न सक्छु, मलाई महिनौ लाग्छ।
हामीले चाहिँ आयल निगमका बारेमा छलफल गरे पनि होइन, आपूर्ति मन्त्रालयको बारेमा छलफल गरे पनि होइन। त्यहाँ चाहिँ जग्गा खरिद गर्दाखेरि राज्यको ढुकुटी चाहिँ अनियमितता भयो, बदमासी भयो, नगर्नुपर्ने काम गरियो भन्ने विषयमा हामीले प्रवेश गरेका। यो मेरो काम कहाँ किन चाहिँ भनेर अठाउन पाइँदैन। अब त्यसो भने त उद्योग व्यवसाय समितिको विषय भयो, अख्तियारले पनि गर्दा भएन, सतर्कता केन्द्रले पनि चालु नगर्नु पर्यो, लेखा समिति बोल्नै भएन, अर्थ समिति त झन् मिलेन, कोही नबोल्नु पर्यो, चुपचाप उहाँहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ भन्ने नमस्ते गर्ने बस्ने हुन्छ कहिले? हुँदैन। गलत कुराको छानबिन जति धेरैले गर्न पनि सकिन्छ। यो उसले मेरो विषय किन लियो भने, उसले किन चाहिँ के गर्यो भन्दै गयो भने यो विषय ओझेल पार्ने तरिका यसरी हुन्छ। बरु हामीले गरेको जस्तो गर्यो सँगै गयो भने ओझेल पर्दैन, पार लाग्छ। तानातान गऱ्यो भने यो विषयबाट चाहिँ बदमासी गर्नेले उन्मुक्ति पाउँछ। तपाईँहरू नोट गरेर राख्नुहोस्, हुनेवाला त्यो छ।
र सार्वजनिक लेखा समिति कुनै मन्त्रालय पनि छैन, कुनै चाहिँ विधेयक पनि सार्वजनिक लेखा समिति आउँदैन। र यसले ओभरअल रूपमा के गर्छ भन्दा जहाँ वित्त पुग्छ र वित्त पुगेको ठाउँमा जहाँ अनियमितता छ त्यहाँ हेर्छ, अनियमितता जहाँ छ त्यहाँ हेर्छ, जहाँ खर्च छ त्यहाँ हेर्छ। भनेपछि यसको चाहिँ कुनै सेक्टर चाहिँ हुँदैन, कुनै क्षेत्र हुँदैन, कुनै सीमा हुँदैन। भूगोल हुने भयो, नेपालभित्रको भूगोल हुने भयो। त्योभन्दा बढ्ता चाहिँ सार्वजनिक लेखा समितिको मतलब दायरा चाहिँ अब सङ्कुचित गर्न खोजेर पनि हामीले गर्ने कुरा होइन। किन आफ्ना समितिका छन्, हामीले उपभोक्ताको कुरा गऱ्यौँ, उपभोक्ताले हेर्ने अनियमितता होइन, उपभोक्ताले हेर्ने के हो भने गुणस्तर हो। उपभोक्ता हित समितिले अहिलेसम्म कतिवटा अनियमितता हेऱ्यो त? त्यसो भए उपभोक्ता हित समितिले अहिलेसम्म यो देशमा भएका भ्रष्टाचारजन्य क्रियाकलापका कतिवटा अनियमितता हेऱ्यो र उसको कार्यक्षेत्र त कहिलेदेखि भयो? त्यसैले हामीले विषयलाई चाहिँ चुनावी भाषण जस्तो गराएर विषयलाई चाहिँ कन्फ्युजनमा पार्नु चाहिँ हुँदैन, त्यो गलत कुरा हो। त्यसकारण स्पष्ट दायरा हाम्रो बिचमा छन्।
आयल निगमको जग्गा खरिदको विषयमा अर्थ समितिले उपसमिति गठन गरेर छानबिन गरिरहेको छ भने लेखा समितिले भ्रष्टाचार भएको ठहरसहित दोषीलाई कारबाही गर्न अख्तियारलाई पत्राचार गरेको छ। खाडी मुलुकमा नेपाली घरेलु कामदारलाई खसी बोका सरह बिक्री गर्ने गरिएको संसदीय समितिको अध्ययनले देखाएको छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको अध्ययन प्रतिवेदनले मानव तस्करहरूले गाउँ गाउँमा पुगेर महिलाहरूलाई आर्थिक प्रलोभन देखाई सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै कुवेत पुर्याई त्यहाँबाट खसी बोका सरह बिक्री गर्ने गरेको देखाएको हो। समितिले गठन गरेको उपसमितिले चारवटा खाडी मुलुकको स्थलगत अध्ययनका आधारमा तयार पारेको प्रतिवेदनले मानव तस्करहरूले कुवेतको कुवेत सिटीमा घरेलु कामदार आपूर्ति गर्ने कार्यालय खोलेको र त्यहाँबाट छानी छानी बिक्री गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। उपसमितिले आफ्नो प्रतिवेदन मंगलबार समितिमा पेश गरेको छ। उपसमितिका सदस्य विनोद श्रेष्ठले तस्करहरूले घरेलु कामदारलाई 4 लाख रुपैयाँका दरले बेच्ने गरेको पाइएको बताउनुभयो।
एकजना घरेलु कामदार खाडी पुर्याउँदा कम्तीमा पनि नेपाली 4 लाख रुपियाँ आम्दानी हुने ग्यारेन्टी भएको हुँदा खाडीमा नेपाली घरेलु कामदारको तस्कर व्यापक रूपमा भएको पाइयो। यस्तो परिस्थितिमा गाउँ गाउँसम्म नेपाली मानव तस्कर पुगेर सोझा सिधा नेपाली दिदीबहिनीहरूलाई राम्रो काम र मनज्ञ कमाई हुने आश्वासन दिएर काठमाडौँ ल्याउने र उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भिजिट भिसा वा सेटिङमा तेस्रो मुलुकको बाटो हुँदै संयुक्त अरब इमिरेट्स वा कुवेत पुर्याउने र त्यहाँबाट खाडीका अन्य मुलुकमा सप्लाई गर्ने गरेको पाइयो। नेपाली मानव तस्करहरूले संयुक्त अरब इमिरेट्सको अजमान र कुवेतको कुवेत सिटीमा नेपाली घरेलु कामदार आपूर्ति गर्ने कार्यालय नै खोलेर खसी बोका बिक्री गरे झैँ छानी छानी घरेलु कामदार बिक्री गर्ने गरेको कुरा नेपाली राजदूतावासका पदाधिकारी र त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूबाट जानकारी प्राप्त हुन आयो।
प्रतिवेदनले घरेलु कामदारमध्ये 60% त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसा वा सेटिङमा र बाँकी 40% भारतका विभिन्न सहर, श्रीलङ्का, चीन र अफ्रिकी मुलुक हुँदै खाडी मुलुक पुर्याइने गरेको देखाइएको छ। उपसमितिले विमानस्थलमा हुने सेटिङमा बिचौलियालाई अध्यागमन कार्यालयका कर्मचारी, सुरक्षाकर्मी र विमान कम्पनीका कर्मचारीले प्रत्यक्ष रूपमा सहयोग गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ।
खाडी मुलुकमा अवैध ढङ्गले पुर्याइएका घरेलु कामदार मध्ये 60% नेपालकै विमानस्थलबाट भिजिट भिसा वा सेटिङमा पुर्याइएको पाइएकोले यस्तो अवैध धन्दामा विमानस्थलमा कार्यरत अध्यागमनका कर्मचारी, सुरक्षाकर्मी, वायु सेवा कम्पनीका कर्मचारी र बिचौलियाहरूको प्रत्यक्ष संलग्नता रहेको छ। बाँकी 40% भारतका विभिन्न सहर, श्रीलङ्का, चीन र अन्य अफ्रिकी मुलुक हुँदै खाडी मुलुक पुर्याएर बेच्ने गरेको पाइयो। यस्तो कार्यमा नेपाल तथा खाडी मुलुक दुवैतर्फ सक्रिय रहेका म्यानपावर व्यवसायी, दलाल र बिचौलियाहरूको हात रहेको पाइयो।
उपसमितिले महिला कामदारको तस्करीलाई परराष्ट्र मन्त्रालयले प्रोत्साहन गरेको दावी गरेको छ। खाडी मुलुक स्थित नेपाली नियोगहरूले तस्करीमा संलग्न व्यक्तिलाई कारबाहीका लागि अनुरोध गरेको पत्र लुकाएर परराष्ट्र मन्त्रालयले तस्करहरूलाई सहयोग गरेको प्रतिवेदनमा उल्लेख छ।
मानव तस्करमा संलग्न व्यक्तिहरूमाथि कारबाहीको लागि परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई अनुरोध गरेको देखिँदैन। यसबाट मानव तस्करीमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने भूमिका खेल्नुको सट्टा परराष्ट्र मन्त्रालयले आफू कहाँ प्राप्त सूचना समेत लुकाई मानव तस्करीलाई सघाएको देखिन्छ। यसले गर्दा बेचबिखनमा परेका महिलाहरू दिनौँ दूतावासको शरणमा आउने तर तिनीहरूलाई बेच्ने एकजना दलालमाथि पनि कारबाही नहुने विडम्बनापूर्ण स्थिति उत्पन्न भएको छ।
उपसमितिले तस्करीमा संलग्नलाई कारबाही गर्न भूमिका खेल्नुको साटो उल्टै तस्करीलाई वैधता प्रदान गर्ने गरी वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका जारी गरेको आरोप सरकारमाथि लगाएको छ। उपसमितिले मानव तस्करीमा संलग्न विमानस्थल स्थित अध्यागमन कार्यालय र विमान कम्पनीका कर्मचारी तथा सुरक्षाकर्मीको पहिचान गरी कारबाही गर्न सुझाव दिएको छ। उपसमितिले दोषी पहिचानका लागि विमानस्थलमा राखिएका सीसीटीभी नियन्त्रणमा लिई छानबिन गर्न पनि सुझाव दिएको छ। वैदेशिक रोजगारमा जाने कामदारका लागि व्यवस्था गरिएको फ्री भिसा फ्री टिकट असफल भएको छ। संसदीय समितिले खाडी मुलुक पुगेर अध्ययनपछि फ्री भिसा फ्री टिकटको व्यवस्था पूर्ण रूपमा असफल भएको बताएको छ। सरकारले रोजगारीका लागि मलेसिया र खाडी मुलुक जाने कामदारका लागि 2072 सालको असार 21 गतेदेखि फ्री भिसा फ्री टिकटको व्यवस्था गर्ने निर्णय गरेको थियो। निर्णय भएको 2 वर्ष बित्दा पनि कामदारले म्यानपावर व्यवसायीहरूलाई मोटो रकम बुझाउनु पर्ने अवस्था विद्यमान रहेको उपसमितिका संयोजक विनोद श्रेष्ठले बताउनुभयो। उपसमितिका अनुसार फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन नहुँदा कामदारहरू कम्तीमा 50,000देखि 9 लाख रुपियाँसम्म बुझाउन बाध्य भएका छन्। म्यानपावर व्यवसायीहरूबीचको अस्वस्थ प्रतिस्पर्धाका कारण रोजगारदाता कम्पनीका कर्मचारीलाई घुस खुवाउनु पर्ने अवस्था रहेको र व्यवसायीले घुस खुवाएको रकम कामदारबाट असुल्ने गरेको उपसमितिका संयोजक श्रेष्ठले बताउनुभयो।
न्यूनतम लागतमा वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने व्यवस्था गरिएकोमा त्यो व्यवस्था पूर्णतः असफल साबित भएको पाइयो। उक्त व्यवस्था लागू भएपछि खाडी पुगेका नेपाली कामदारहरूले कम्तीमा 50,000देखि बढीमा 9 लाखसम्म तिरेर वैदेशिक रोजगारमा गएको पाइयो। हामीले भ्रमण गरेका साउदी अरबको अलमुराई प्लान्ट टेक, कतारको कतार मेड सर्भिस, कुवेतको अल्थानी तथा संयुक्त अरब इमिरेट्सको क्लिनो प्राइभेट लिमिटेड कम्पनीका व्यवस्थापकहरूले आफूहरूले कामदार ल्याउन म्यानपावर कम्पनीलाई फ्री भिसा, फ्री टिकट तथा सर्भिस चार्ज पनि दिएको बताए पनि त्यहाँ कार्यरत कामदारसँग सोधपुछ गर्दा उनीहरूलाई पठाउने म्यानपावर कम्पनीले मोटो रकम असुलेर पठाएको पाइयो।
तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले म्यानपावर कम्पनीहरूको दबावका बावजुद 2072 सालको जेठ 21 गते एक महिनापछि लागू हुने गरी 6 मुलुक जाने कामदारका लागि फ्री भिसा फ्री टिकटको निर्णय गर्नुभएको थियो। गुरुङपछि श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी दीपक बोहरा, सूर्यमान गुरुङ हुँदै फर्मुल्ला मन्सुरको काँधमा आएको छ। जिम्मेवारी सम्हालेका सबै मन्त्रीले फ्री भिसा फ्री टिकटको निर्णयमा दायाँ बायाँ नगर्ने बताउँदै आए पनि म्यानपावर व्यवसायीका कार्यालयमा धावा बोल्ने आँट नगर्दा कामदारहरूले बोरामा पैसा बुझाउनु पर्ने बाध्यता झेल्नु परेको हो। विश्वप्रसिद्ध उपकरण निर्माता ओलपुलले नेपाली बजारमा वाटर प्युरिफायर र वासिङ मेसिन भित्र्याएको छ। ओलपुलले मङ्गलबार ललितपुरमा एक कार्यक्रम गरी वाटर प्युरिफायर र वासिङ मेसिन सार्वजनिक गरेको हो। वर्लपुलको नेपालका लागि आधिकारिक विक्रेता नेपा हिमा प्रालीले वाटर प्युरिफायर र वासिङ मेसिन दुवै उच्च प्रविधिले सुसज्जित रहेको दावी गरेको छ।
तपाईहरू सामु होलफुल ब्रान्डका उच्चस्तरीय गुणस्तरका वाटर प्युरिफायर तथा युरोपियन फ्रन्ट लोडिङ वासिङ मेसिनहरू लन्च गर्दैछौँ। होलफुलको प्याटेन्टेड टेक्नोलोजीमा आधारित यी वाटर प्युरिफायरहरूले पानीमा रहेका अति आवश्यक खनिज पदार्थलाई जस्ताको त्यस्तै राखी बाँकीको कीटाणु तथा मिश्रणहरूलाई हटाई पानीलाई पिउन योग्य बनाउँछ। यसै गरी आज लन्च हुन गइरहेको युरोपियन फ्रन्ट लोडिङ वासिङ मेसिनहरूले नेपाली घरहरूमा शान थप्नुको साथै निकै नयाँ टेक्नोलोजीहरू पनि भित्राउनेछ। हामीहरूलाई पुरा विश्वास छ कि नेपाली मार्केटले यी नयाँ उत्पादनहरू स्वीकार्नेछ र उत्पादनहरूले सफलता पाउनेछ।
वर्लपुलका उत्पादन नेपाली बजारमा 2 दशकदेखि बिक्री हुँदै आएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संसदीय समितिका सभापतिहरू क्षेत्राधिकारको विषयलाई लिएर आरोप प्रत्यारोपमा, लेखा र अर्थको छानबिन पण्डितले गीत गाए जस्तो भएको उद्योग समितिका सांसदको आरोप। खाडी मुलुकमा नेपाली घरेलु कामदारलाई खसी बोका सरह बिक्री गर्ने गरिएको संसदीय समितिको प्रतिवेदन, बिक्रीमा संलग्न तस्करलाई परराष्ट्र मन्त्रालयको संरक्षण।
र निर्णय भएको 2 वर्ष बित्दा पनि फ्री भिसा फ्री टिकटको निर्णय कार्यान्वयन भएन। सरकारी उदासीनताका कारण कामदारहरू म्यानपावर व्यवसायीलाई 9 लाखसम्म तिर्न बाध्य।